तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा पालन पनि दाइको त्यति नै छ है।
यहाँ चाहिँ मल बनाएको छ।
यो मल बनाउनु भएको हो?
हजुर, यो OWDC हालेर मैले पानीमा मोलेर हालिदिएको छु।
कुन हो यो मल?
यो आज 17 दिन भयो, 17 दिनमा यो उ त्यो खाडीबाट निकाल्छु, उ त्यस्तो झार्छु सबै यो कुहिएर हातमा नलाग्ने मल फुरफुर हुन्छ। यो
अर्ग्यानिक एकदम सागसब्जीको लागि दामी।
एकदम अर्ग्यानिक हुन्छ, सागसब्जीको लागि यो हुन्छ। सब्जीहरूलाई यसरी बनाउनुहोस् मलहरू। त्यो अब हाम्रो युरिया हालेको छ, गाईबस्तुले खाँदा पनि मल तयार हुँदैन राम्रो, बाख्राको बड्कुला पनि गुणस्तर छैन। हेर्नु, रुखको जराले खाएर, रुख माथिबाट दिएको बाख्राले खाएर राम्रो मल छैन, गाईबस्तुको पनि राम्रो हुँदैन।
हजुर
OWDCमा 2 किलो गुँड हाल्नुहोस्, मजाले बनाएर गहुँत हाल्नुहोस् 5 किलो 200 लिटरलाई, 9 किलो मदर सोल्युसनबाट निकालेर 9 किलो हाल्नुहोस्, जम्मा पानी हालेर गोबर 5 किलो हाल्नुहोस्, पिना 2 किलो हालेर 1 किलो बेसन हालेर सर यसलाई हालिदिएर छोपिदिने, अनि साह्रै राम्रो हुन्छ, फुलहरूलाई पनि राम्रो हुन्छ।
हजुर हजुर।
यो फुरफुर 15-20 दिनमै चलाउनु सकिन्छ मजाले, धेरै पनि हाल्ने होइन, एकदम कम्ती हाल्ने। यो फुरफुर हुन्छ। यो कुहिएको यो जम्मै डन्ठाहरू सबै म अब यो सबै कुहिएको डन्ठाहरू यहीँ हालेर फेरि बनाउँछु, 20 दिनमा तयार हुन्छ। हेर्नुहोस्, यो आँप पनि मैले लगाएको छु, आँप मसिनो मसिनो जात तल 4 नम्बरमा हामीलाई दिएको थियो अर्जुनजी, हाम्रो अध्यक्ष बाउन्डारी 4को, उहाँले दिनुभएको बिरुवा हो यो। मेची खनाहरू म चाहिँ हात्तीले खाएँ, म चाहिँ 3 साल भयो रोपेको, यसलाई फल्दैछ। मुनिबाट सबै खनेर मलजोल हालेर मैले तयार गरेको छु, OWDC हालेर। यसलाई पछि कस्तो फल्छ म पछि देखाउने छु। यता पनि लगाएको छु, यतातिर पनि छ बिरुवाहरू, यता बिरुवै बिरुवा छ सबैतिर।
यहाँ पनि छ दाइको है, सबै बिरुवै बिरुवा छ है यहाँनिर।
कोलाहरू जम्मा 11 जात छ, 11 जातमा मेरो 25-30 घरि कहिल्यै टुट्दैन यहाँ
पछि एकदम दाइ 25-30 होइन, लगभग 35-40 नै होला
सबै त्यति हुन्छ। अब यसपालि यो लिचीहरू पनि फल्दैछ, यो लिचीहरू यो यत्रो यो इन्डियाबाट ल्याएको थियो, यो इन्डियाको फर्मबाट ल्याएको मैले, चतभैया फर्मबाट।
एकदम है, सानै बोटमा है। कहाँबाट ल्याउनु भएको यो चाहिँ? हजुर,
यो लगभग 150 रुपियाँ भारू गोटा परेको छ। यो तिनवटा यो पनि फल्छ, यो तलतिर आँप छ, यो पनि फल्छ, पोहोर पनि फलेको, उयो पनि भित्र पनि फल्छ।
फल्छ योपालि है। ल है,
हेर्नुहोस्, यति घारीभित्र पनि हुन्छ है, डाली नाली हुँदैन भन्नु हुँदैन।
एकदम दाइले चाहिँ दामी।
अनि यहाँबाट के गरेछ भने मैले गुवामा सबै यो OWDC हाल्दैछु।
हजुर,
OWDC 3 खेप हाल्ने महिना महिनामा। अनि यो गुवाको घारीभित्र छ, यस्तो घारीभित्र यसको गोलाई हेर्नुहोस्, यसलाई जम्मा मैले 4 खेप हालेको, यसको गोलाई कति छ अनुमान गर्नु सकेको छैन। यसो गर्दा यत्रो फाली हुन्छ, दुईपट्टि पार्दा पनि यत्रो गोलाई छ।
दामी छ है। कति साल भयो अरे दाजु यो रोपेको?
यो 3 साल पुग्यो, 3 भएर अब 4 साल लाग्छ।
ल अर्ग्यानिक मलको कमाल हेर्नुहोस् यहाँनिर।
यो OWDCको कमाल हो, अरू केहीको होइन।
यता हाम्रो यहाँ साग रोप्नु भएको छ।